गाइजहरू मलाई चाहिँ एकदम तातो भइरहेछ। नाइट सुटिङको लागि तयारी हुँदैछ। बिल्कुलै फरक फरक प्रस्तुतिहरू योपालि आउनेवालामा छ होइन गाइजहरू।
यहाँ उहाँले फेसाके सेन्टर राख्नु।
लाइटहरूको सेटिङ भइरहेको छ
गयो लाइट जल्यो छैन।
त्यही त भनेर
होइन, जल्छ त्यो लाइट झन्डै जलेको।
अलि ए अझै माथि लैजाऊ ल। यो त्यसै सानो रहेछ यो होल्डर त यिनै भित्र जानु पाएन।
हजुर
ल देख्छु, मिलाउँदैछु एकछिन।
हजुर, ए सुटिङमा हजुरको घरमा
सबै ठाउँ छ भाइ, माथि लैजाऊ त कान्छा अझ।
हो नि,
हो यतिमा भइसक्यो ल।
माथि हजुरको पुरानो घरमा। हजुर कहाँ हो र? कहिले आउनुहुन्छ? भोलि त खिच्नु पर्छ ए सानो क्लिप अन्तिमचोटि।
ल भइसक्यो।
माया पनि खत्रै गर्छु म, हेट पनि खत्रै गर्छु।
ए एउटा सानो अन्तिम त्यो जेलबाट एउटा निकालेर खिच्नु पर्ने थियो।
तपाईँ यहीँ बस्नुहुने हो?
हजुर कहिले आउनुहुन्छ?
थाहा भएन पोजिसन अगाडि यहाँ चाहिन्थेछ।
ए ल आउनु, हामी पनि यहीँ हुन्छौँ 4-5 दिन। हजुर
यता
के साह्रो के अलिक बस्दा हुन्छ।
मैले चाहिँ यता सम्झेर उहाँ ठ्याक्क
त्यहाँ ठिक्क ल मिलाउनु पर्ने हो फेरि है।
ल ल, आज कति भने 19 20 22 हुन्छ पर्सि ल।
अलिकति यता सर त कान्छा, यहीँ बस्ने अलरेडी
गाइजहरू हामी भोलि पनि सुटिङ गर्दैछौँ।
ए ल ल ल ल, त्यो भने पर्सि हुन्छ अरे भनिदिनु ल।
देउरानीको भाटी पसला त खान्छु
मैले 4-5 दिन
आऊ कान्छी, अझै तिमी यता
भन्दा नि पसला।
श्याम दाई भने कुन? ए श्याम दाई आएको छैन भोलि, अघि आएको थियो, भोलि आउँछन्।
गाइजहरू रात परिसक्यो, हामी चाहिँ यतिखेर
भोलि आउने अथवा
राजकुमार यहाँ।
रातिको ठ्याक्कै 12 बजेर 50 मिनट जति गइसकेको छ। हामी त्यही पनि सुटिङमै व्यस्त छौँ होइन, सुटिङ भइरहेछ।
म त जाडोमा
12 बजेर 45 मिनट हुँदा पनि हामी नाइट सुटिङ गरिरहेछौँ आज चाहिँ। दर्शकबिनहरू यति दुःख गरेको छौँ हामीले, त्यही पनि के गर्नु होइन।
फुर्छ अब त्यो
नमस्कार, म भाग्य नेपाली।
तर यो छ नि, यो अहिले जुन ठोकेको त्यो प्याक छ नि नजिकमा ल, पछि ठ्याक्कै मिल्छ, यही सुन्नु पर्दैन नि त।
अब हुन गइरहेको चुनाव विषयमा म पनि उठ्न लागेको छु।
ठ्याक्कै रेल आएर ठ्याक्कै
भोट अरूले दिउन् नदिउन्, तर एउटा भोट चाहिँ आउँछ।
खोइ त बुढा खोलिहाल्ने क्यामेरा
अघि नै हो नि,
गयो होला कहाँ गयो?
अब
भयो
अघि नै हो भने खोले।
आएन म अहिले
ए त्यहाँ हाल्ने, त्यहाँ हाल्ने ल, त्यो अन गर्नु त।
गर्दैछु म, तर यहाँ देखाएन।
मैले उता जानु, एप्समा जानुभयो, एप्समा कनेक्ट गर्नु बिन सर। ल लु है, उता काटिदिएको छु मैले, त्यहाँ टच नगर्नु सर वाइटमा। आछ खोइ को हो भने। ठिक छ, सबै ठिक छ सर, जति फ्रेममा ठिक छ यहाँ होइन।
ओके ल, ठिक छ
ए भन्छ ल
ल ल भाइ, यहाँ यसो आउनु, यसो भन्नु पऱ्यो त।
लु है, लु है, बस्नु है।
म यसो दिने फेरि टिपेर लगिहालेँ।
लु ल, ठ्याक्कै नाइट फिल
यति यति भए चाहिँ ठिक ठिकै देखिन्छ।
अब के मिलाइन थाहा, के पुगेन थाहा छ?
आयो, नाइट फिल आयो।
भित्रको लाइट पुगेन,
भरे त देखिरहेको छु।
अलिक कम देखाएको बाहिरभन्दा भित्र अलिक उज्यालो हुनुपर्ने हो नि त।
अलि देखाएको छ, ठिकै छ, नाइट फिल आएछ।
त्यो भित्र लाइट आएको छैन त, रातै आएको छ नि। कुन हान्छ यो दुईवटा भइहाल्यो।
त्यो हेराइले मलाई खुत्रुकै पार्यो
हाम्रो
उता उतापट्टि जङ्गलपट्टि
नि सानो माया होला र।
कोठाको क्या, अब मुन सर्छ, अब कोठा हुन्छ नि। फुल लाइट आएर पेपर आएर पुरा बिहानी बन्द पर्ने
ठिक छ ल, ठिक छ सर।
हुन्छ। के अलिकति एउटा भित्रपट्टि चाहिँ भित्र के चिन्ह पनि मिलेन है,
चिम देखाउनु मिलेन फेरि है,
सिम देखाउन मिल्छ, अलिकति यता सानो
मिल्छ मिल्नु त।
अलिक सार्नु मिल्छ, थोरै सारौँ सर।
यस्तो जिम त नेचुरल जिमै हुन्छ नि यो त सर।
त्यो भित्रको चिम के छ त्यो तार गएर होइन साह्रो कसले खानु आउँछ एकछिन, फरक पर्दैन।
सर हामीले ब्लग गरेको तपाईँलाई, हेर्नु है।
थोरै भए डार्क भयो अलिकति।
ठिक छ नि। खै म तपाईँलाई डिस उ देखाइदिनु पर्ने ल है।
आपे सुँगुरे हो।
तपाईँ क्लिन आयो नि त, अब केही अक्षरहरू आएन। फेरि तपाईँलाई त्यो चाहियो, के के चाहियो भने यहाँ डिस्प्ले एकचोटि थिच्यो नि फेरि आएन।
राजकुमार भाइ, त्यो चिमलाई के छ अलिकति तार उँधो लुसेर यता सार्नु
अब दुईचोटि थिच्नुपर्छ ठुलो बनाउनुलाई। फेरि यो फोकस त्यहाँ गएँ, ल अब जता नि फोकस हो त्यो भएपछि तपाईँलाई भयो नि त।
नभए एउटा हाम्रो होल्डर छ नि, गाँच्दै हो कान्छा। तार काटेर होल्डरै गाँच्दै।
फाइनल गाइजहरू, चिसो महिना चलिरहेको छ। हामी यसरी 1 बज्न लाग्यो, 12:50बाट हामी सुटिङ स्टार्ट गर्न लाग्यो। अझै पनि तयार भएको छैन, आज 4 बज्न लागेको छ।
कति 8 नम्बर है? 8
तर यसमा त आएको छ त फेरि है।
स्याडो
होइन होइन, टोन त आएको त
आएको छ, टोन आएको छ। धेरै त राम्रो हुन्न क्या सर, फेरि टोन बर्बाद देख्छ नि यहाँ।
धेरै त प्याच।
अब आउँछ ऊ यहाँ आएछ, यो भित्तामा आइरहेछ काठहरूमा।
पेन कहाँ राखेको त मैले?
ल हेर्नु, यहाँ वाइटमा देख्नु यो पो छ त, यहाँ हेर्नु त ल, मुन हेर्नु त ल, यहाँ आएको नि।
कस्तो दामी।
यसमा थाहा हुन्न क्या, आँखाले हेरेर थाहा हुन्न क्या यस्तो चिजहरू।
मैले प्लस आउँछ।
मलाई जसले पनि किन रुवाउँछ,
तार त भाइ मलाई त डल्लै जोडिदियो त राजकुमार, तार चाहियो?
खै यो व्यञ्जन जसले सिपो त्यसले भाइ तिमीले सिपो नि यो प्र्याक्टिस गर्नु पर्यो है।
सायद मेरा आँखामा आँसु सुहाउँछ, आँसु सुहाउँछ,
जेल पेन चलाएको
उता पनि बिग्रिन्छ कि
नरोएको रात छैन, आँसु पुछ्ने हात।
कस्तो लाइट
तपाईँले यो सर्टलाई मजाले सेलिङ गर्न सक्छ है, सक्नुहुन्छ अगाडि जुम गिम्बल जस्तो यो फिक्स सर्टलाई, बुझ्नुभयो नि? पुरै सर्ट छ होइन, यो ट्रली चलायो भन्दा नि बवाल आउँछ, कुरा बुझ्नु यसरी के सर, त्यसलाई जुम अनि आउट गर्नु पनि सक्नुहुन्छ थोरै होइन, गरेर पनि मोसन नाइटमा त्यसरी खेल्ने गीतहरूमा।
यो जुम छ।
के छ प्रशान्त सर, हिजो के रमाइलो भयो? हिजो रमाइलो भयो,
हो लगाएर
हिजो घुमघामले रमाइलो भयो आज।
हिजोको त कहाँ कहाँ पुग्यो सर।
के के गरियो रे मान्छेहरूका
हामी त
कुरा सुनेको थियो हामीले।
दुईटा केटा चारवटा केटी थिए न, अब के हो?
यो कसको चार्जर हो? धुवा यस्तो आइरहेको छैन हेत्ला, हामीलाई दोष नलाउनु है, कसको धुवा आइरहेको छ नि?
हजुर
उडे नि उडोस्, मेरो बाहेक त अरूको जेसुकै
होइन त,
हो गनाइरहेछ अनि ला प्रशान्तैको हो त्यो, हो
हो
नपत्याएपछि त फेरि चार्ज हालिदिनु पर्छ।
तिम्रै हो कसम, जाऊ हेर। तिम्रो अहिले त्यो डब्बै घर घर भएर जहाँ पायो त्यो चार्ज हुँदैन क्या, त्यो लुच्लो भएको क्या तलको खुट्टा छ नि। हिजो पनि नभएको थियो त हामी उता होटलमा, हिजो उता होटलमा पनि भएको थिएन त, त्यही भएर चार्ज उता पनि।
भाइ, भाइ निकाल्नु त।
होइन तर हरि।
पल्ला रे साइलोले हत्तेरिका। हेर्नुहोस् गाइजहरू, यतातिर लाइट सेटअप भइरहेछ। हामी यहाँ भक्का भए काम गरिरहेका छौँ। यता हाम्रो आमा आगो ताप्दै हुनुहुन्छ, मेरो आमा होइन।
जेनजी आन्दोलनले गर्दाखेरि त्यो छ नि, त्यो आन्दोलनले गर्दा अलिकति लास्टमा छ नि त त्यो भत्ताहरूको, त्यसले गर्दा राम्रो भयो के।
जेनजी आन्दोलनले अलिकति प्रभाव पार्यो। के च्वाचेको मासु हो दिदी? च्वाचे हो यो, च्वाचेको मासु हो। ल त्यो कस्तो मिठो हुन्छ, आज च्वाचेको मासु खाइने भयो। हाम्रो आमा चाहिँ खानुहुन्न, डोजर हो त्यो, भुइँ भत्काउने भएर खास गरी यसलाई डोजर भन्ने रहेछ।